नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। लोकमान सिंह विरुद्धको महाअभियोग प्रस्ताव लम्बिँदै जाँदा सांसदहरू चिन्तित, जनताले समेत प्रश्न उठाउन थालेको भन्दै छिटो प्रक्रिया टुंग्याउन सभामुखको ध्यानाकर्षण। आगामी असोजसम्म मेलम्चीको पानी राजधानीवासीलाई उपलब्ध गराउने सरकारको योजना, कामको गति नबढाए आयोजना समयमै सम्पन्न हुन कठिन। मोरङमा भएका हत्याका घटनाहरूमा किशोर किशोरीको संलग्नता बढ्दो, लागु पदार्थको दुर्व्यसनीसँगै अभिभावकहरूले चासो नदिँदा किशोरकिशोरीहरु आपराधिक गतिविधिमा। जापानी प्रधानमन्त्री सिन्जो आवे र नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच न्यूयोर्कमा भेटवार्ता, ट्रम्पको कुशल नेतृत्व प्रति आफू पूर्ण विश्वस्त रहेको आवेको भनाई। र एक सातापछि थाइल्याण्डमा हुने महिला एसिया कप क्रिकेटका लागि नेपाली टिमको घोषणा, कप्तानको जिम्मेवारी रुबिना छेत्रीलाई, प्रशिक्षकको अझै टुङ्गो लागेन।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल लम्बिँदै गएको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था संसदले आफ्नो जिम्मेवारी बमोजिम कार्य सम्पादन नगर्ने हो भने लोकतन्त्रप्रतिको विश्वास गुम्ने र विधिको शासन कमजोर हुने उनीहरूको भनाइ छ।
शुक्रबारको बैठकमा सांसद राधेश्याम अधिकारीले छलफल लम्बिँदै जाँदा जनताले प्रश्न उठाउन थालेकोले पनि छिटो प्रक्रिया टुङ्ग्याउन सभामुखको ध्यानाकर्षण गराउनुभयो।
यो कति पनि विलम्ब नगरिकन संसदको मर्यादा जोगाउनको निम्ति, संसदको चाहिँ भूमिका बढाउनको लागि यो चाहिँ के छ भने महाभियोगको प्रस्ताव हाम्रो आन्तरिक नियमावली बमोजिम अब समिति गठन भइसकेको छ, समितिले कार्यविधि पारित गरिसकेको छ। त्यस कारणले तत्काल अविलम्ब यो चाहिँ के छ भनेदेखि महाभियोग समितिमा पठाइयोस्।
अधिकारी मात्र होइन, शुक्रबार बोल्ने अधिकांश सांसदले अख्तियार प्रमुख कार्की विरुद्धको महाभियोगको छिनोफानोमा ढिलाइ हुँदा आशंका उत्पन्न भएको भन्दै चिन्ता व्यक्त गरेका छन्।
महाअभियोग प्रस्तावलाई हामीले कुनै पनि विलम्ब बिना चाहिँ हामीले छानबिनको प्रक्रियामा छिटो भन्दा छिटो लैजानुपर्छ। यसरी अल्मल्याएर राख्ने कुराहरूले समय मात्रै बर्बाद गर्न सक्छ।
लोकमानको गतिविधि जो हामीले देख्दै जाँदाखेरि अर्को नयाँ प्रकारको राजाको चाहिँ उदय भए जस्तो, संविधानभन्दा माथि भए जस्तो, संविधान सम्मत तरिकाले आफ्ना गतिविधिहरूलाई उसले व्यवहार लागू गर्न नसक्ने जे खालको गतिविधि थियो।
के कारणले यो चाहिँ अल्झिरहेको छ? मलाई कता लाग्छ फेरि त्यो नियुक्ति गर्ने प्रक्रियामा जुन खालको चाहिँ तपाईँको चलखेल भएको थियो, अहिले उनलाई चाहिँ तपाईँको चोख्याउने सन्दर्भमा त यो चलखेल भएको छैन। म यो सम्मानित सदनमा उभिएर ती पात्रहरूलाई प्रश्न गर्न चाहन्छु जो जो यसमा चाहिँ तपाईँको चाहिँ संलग्न हुनुहुन्छ। मलाई शङ्का लागेको छ।
यस्ता जटिल र गम्भीर विषयहरूमा बाह्य दबाव हुन सक्छ, आन्तरिक दबाव हुन सक्छ, राजनीतिक पार्टीभित्र विभिन्न ठाउँबाट सुँड घुस्न सक्छ। यो कुरामा हामी सतर्क भएर गलत गलतै हो भनेर हामी अगाडि बढ्न सक्नुपर्छ अनि हाम्रो गरिमा रहन्छ।
एक महिना अघि संसदमा महाअभियोग प्रस्ताव दर्ता भए पनि यस बीचमा चारवटा बैठकमा मात्र छलफल भएको छ। दलहरूबीच सहमति हुने विश्वासमा केही ढिलाइ भएको सभामुख ओन्सरी घरतीको भनाइ छ।
राष्ट्रिय स्तरका विषयहरूमा राजनीतिक दलहरूको बीचमा सहमति भएकै राम्रो, मेरो पनि प्रयास त्यही नै हो। र मान्य सदस्यहरूले पनि अलि बढीले नै बोल्ने चासो राख्नुभयो। अब उहाँहरूले बोल्छु भन्नुभयो भने नबोल्न दिन पनि भएन, होइन? यसैले यो प्रक्रियामै छ। चाँडो भन्दा चाँडो टुङ्गाएर यसलाई समितितिर पठाउन पाइयो भने यसले चाहिँ जनताले चाहे जस्तै गरेर छिटो बाटो लिन्थ्यो।
महाअभियोग प्रस्तावमाथिको छलफलमा थुप्रै सांसदले बोल्न बाँकी छ। अहिलेसम्म 51 जना सांसदले मात्रै छलफलमा भाग लिएका छन्, जसमा अधिकांशले मुख्य दलले एकजुट भएर प्रस्ताव पारित गर्न जोड दिँदै आएका छन्। भनिन्छ रात रहे अग्राख पलाउँछ। संसदमा अघि बढेको महाअभियोग प्रस्तावमाथि अहिलेसम्म छलफल मात्रै भइरहेको छ। प्रमुख दलहरूबीच सहमति नहुँदा एक महिनाको अवधिमा संसदले छलफल बाहेक केही गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ रामकृष्ण भण्डारी, काठमाडौँ।
व्यवस्थापिका संसदको बैठकमा सत्तारूढ दलका सांसदहरूले नै सरकारले गति लिन नसकेको तथा संविधान कार्यान्वयनमा ध्यान नदिएको भन्दै सरकारको आलोचना गरेका छन्। संसद बैठकमा विशेष समयमा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले असन्तुष्ट पक्षहरूको माग सम्बोधन तथा संविधान कार्यान्वयनमा ढिलाइ भएको भन्दै असन्तुष्टि जनाउनुभयो। साथै उहाँले भूकम्प पीड़ितले अहिलेसम्म पनि उचित राहत पाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो।
सरकार जुन गतिमा हिँड्नुपर्ने हो त्यो गतिमा अहिले पछिल्लो बेलामा अलिक हिँडिराखेको छैन कि भन्ने विषयहरू उठिराखेका छन्, थुप्रै मुद्दाहरू छन्। भूकम्पबाट प्रभावित नाम छुटेका मानिसहरूले पहिलो सूचीमै पाउनुपर्ने सुविधा प्राप्त गरेका छैनन्, राज्यले दिने सहयोग प्राप्त गरेका छैनन्। यो एकदम ढिला भएको छ।
नेपाली कांग्रेसका सांसद दीपक खड्काले लामो समयसम्म स्थानीय निकायलाई जनप्रतिनिधि विहीन बनाउन नहुने भन्दै पुरानै संरचनामा भए पनि चाँडो निर्वाचन गराउनु पर्ने बताउनुभयो।
सरकारले स्थानीय निकायको चुनाव समयमै गर्नका लागि पुरानै संरचना अन्तर्गत गर्नुपर्दछ र यो संरचना गर्नका निमित्त केही समय सरकारले लिनुपर्छ, 2-4 वर्ष लाग्न सक्छ। यसलाई उचित मापदण्ड पनि सरकारले तय गर्नुपर्दछ।
यसअघि बैठकमा नेकपा माओवादी केन्द्रका निलम्बित सांसद ल्यारक्याल लामाले विशेष अदालतबाट सफाई पाएको जानकारी सभामुखले संसदलाई गराउनु भएको थियो। सीमाङ्कनमा दलहरूबीच सहमति जुटाउने पहल जारी रहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले 8 प्रदेशको अवधारणा अघि सार्नु भएको छ। प्रधानमन्त्री दाहालको नयाँ प्रस्तावसँगै प्रदेशको सीमाङ्कनका विषयमा दलहरूबीच फेरि बहस सुरु भएको छ।
प्रधानमन्त्रीले बिहिबार तराईका जिल्लालाई पहाड़सँग नजोड्ने गरी रुकुम, रोल्पा, बागलुङ, प्युठान, गुल्मी, पाल्पा र अर्घाखाँचीलाई मिलाएर छुट्टै प्रदेश बनाउने प्रस्ताव गर्नुभएको थियो। प्रदेशको सीमाङ्कन गर्दा 5 नम्बर प्रदेशको सीमा हेरफेर गर्ने कि नगर्ने भन्ने विषय बहसमै छ। त्यसैगरी पूर्वका झापा, सुनसरी, मोरङ र सुदूरपश्चिमका कैलाली र कञ्चनपुरलाई कसरी समायोजन गर्ने भन्ने मुद्दा पनि छलफलमै छ। यसैबीच प्रमुख प्रतिपक्षी दलले भने प्रधानमन्त्री दाहालको 8 प्रदेशको प्रस्ताव मान्न नसकिने बताएको छ।
प्रस्ताव औपचारिक रूपमा त आइसकेको छैन। जुन खालको प्रस्ताव आइरहेछ अहिले नेकपा एमाले यो कुरालाई मान्दैन, र यसको विरुद्धमा एमाले उभिन्छ। मेरो विचारमा यो प्रस्ताव चाहिँ कुनै कार्यान्वयन गर्ने तहमा पुग्दै पुग्दैन।
मधेसी मोर्चाले भने तराईमा 2 प्रदेश बनाए आफूहरूलाई संख्यामा आपत्ति नहुने बताएको छ।
त्यसमा हाम्रो कुनै आपत्ति छैन। हाम्रो जुन माग हो मधेसलाई दुई भागमा बनाउने, एउटा मेचीदेखि महाकालीलाई दुई भागमा डिभाइड गरेर एउटा झापादेखि चितवनसम्म, एउटा नवलपरासीदेखि कञ्चनपुरसम्म माग भनेको हाम्रो हो, त्यसैमा हाम्रो अडान पनि छ।
प्रधानमन्त्री दाहालले दलहरूबीच सहमति हुन नसके कांग्रेस र एमाले यसअघि सार्वजनिक गरेको 7 प्रदेशको खाका अनुसार अघि बढ्ने बताउँदै आउनुभएको छ। यस्तै भाषा आयोगले दिने सुझावलाई संविधानको अनुसूचीमा राख्ने गरी मधेसी दलहरूसँग सहमति गर्ने तयारी सरकारको छ। राष्ट्रिय सभामा पनि हरेक प्रदेशबाट 8 जना प्रतिनिधि रहने संवैधानिक व्यवस्थालाई संशोधन गरी जनसंख्याका आधारमा समेत प्रतिनिधित्व गराउन सकिने प्रस्ताव सरकारको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ राजनैतिक ब्युरो, काठमाडौँ।
राजधानीका बासिन्दाले 2 दशकदेखि प्रतीक्षा गरेको मेलम्चीको पानी सरकारले अबको एक वर्षभित्र जनताको घर घरमा पुर्याउने भनेको छ। के सरकारले भने जस्तै आगामी असोजभित्र जनताको घरमा मेलम्चीको पानी पुग्ला त? जीपी उपाध्यायले तयार पारेको यो रिपोर्ट।
अहिले सुन्दरी जलमा पानी प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ।
राजधानीका बासिन्दाले विगत 2 दशकदेखि व्यग्रताका साथ प्रतीक्षा गरेको मेलम्ची खानेपानी आयोजनाको यो प्रशोधन केन्द्र हो।
पानी प्रशोधन प्रणाली वाटर ट्रिटमेन्ट प्लान्ट बनाउँदैछौँ र यसको करिब 95% जति काम सम्पन्न भइसकेको छ। यो चाहिँ विश्व स्वास्थ्य संगठनले तोकेको गाइडलाइन अनुसार पानी चाहिँ यो ट्रिटमेन्ट प्लान्टबाट उत्पादन हुन्छ।
मेलम्चीबाट सुरुङ मार्ग हुँदै सुन्दरी जलमा जम्मा गरिएको पानी प्रशोधनपछि राजधानीमा पठाइनेछ। राजधानीका 9वटा पोखरीमा पानी जम्मा गर्ने र जनताको घर घरमा पुर्याउने सरकारी योजना छ।
जम्मा 9वटा पानी पोखरी निर्माण गर्छौं, जसको कुल क्षमता 6 करोड 50 लाख लिटर पानी सङ्कलन गर्ने क्षमता हुन्छ। यस अन्तर्गत हामीले 670 किलोमिटर पाइपलाइन चाहिँ हामीले बिछ्याउनु पर्ने हुन्छ। त्योमध्ये अहिलेसम्म हामीले 420 किलोमिटर पाइपलाइन बिछ्याइसकेका छौँ।
सुन्दरी जलदेखि काठमाडौँमा निर्माण गरिएका पोखरीसम्म 60 किलोमिटर ठूला पाइप बिछ्याउनु पर्नेछ। हालसम्म 30 किलोमिटर काम सकिएको छ। यस्तै राजधानीभित्र बिछ्याउनु पर्ने 670 किलोमिटर मध्ये 420 किलोमिटर मात्र सकिएको छ।
ठूलो च्यालेन्ज के छ भने अहिले पनि अन्तर सरकारी निकायहरू बीचको समन्वय छैन। अन्तर निकायहरूको समन्वयको अभावमा 5-6%, करिब 6% बनाइसकेका पाइपहरू बिग्रेका छन्। पाइप गाड्ने तर पछाडि सडक र ढलले फेरि बिगार्ने।
कोही कोही ठाउँमा बनिसकेको काममा पनि फेरि रिपिट गर्नुपर्ने अवस्था देखाएको छ हामीले। त्यसलाई कोअर्डिनेसनको अलिकति राम्रो सञ्जाल बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने मलाई लाग्छ वर्ष दिनभित्रै त भन्दिनँ, 4-5 महिना तलमाथि भएर पनि मेलम्ची आयोजना काठमाडौँवासीहरूले पाउँछन्।
मेलम्चीले पहिलो चरणमा 17 करोड लिटर पानी काठमाडौँ पुर्याउने र पछि याङ्री र लाके खोलाको 34 करोड लिटर समेत गरी दैनिक 51 करोड लिटर पानी राजधानीका बासिन्दालाई उपलब्ध गराउने लक्ष्य लिएको छ। हाल काठमाडौँमा दैनिक 36 करोड लिटर पानीको माग छ।
यो त्यही सुरुङ मार्ग हो जुन सुरुङ मार्ग मार्फत मेलम्चीको पानी राजधानीसम्म पुग्नेछ। अर्को वर्षको असोजसम्म सरकारले राजधानीका बासिन्दाका घर घरसम्म मेलम्चीको पानी पुर्याउने दावी गरेको छ। तर हाल भइरहेको कामको स्तरलाई नबढाउने हो भने अर्को वर्षको असोजसम्म राजधानीका बासिन्दाका घरमा पानी पुग्न भने सहज देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डीपी उपाध्याय, सुन्दरी जल, काठमाडौँ।
यसैबीच ललितपुरका स्थानीय बासिन्दासँग आज हामीले सोधेका थियौं, तपाईहरूले खानेपानीको जोहो कसरी गरिरहनु भएको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
ढुङ्गेधारामा जति पनि पानी आइरहेछ यहीँ आएर पानी लिने गरिरहेको छु, यहीँ आएर लुगा धुने गरिरहेको छु।
घरमा पानी आउँदैन अनि ढुङ्गेधारबाट लगेर त्यसै गर्ने हो।
पानी एक हप्तामा आउने हो, अनि आएको बेला अब थापेर राख्ने, अनि एक हप्तासम्म त्यही पानी नै खाइरहने।
यहाँ धारा आउने खाने अनि त्यसपछि किनेर खाने। अनि खानेपानी समस्या छ, अब कति त यही पानी लगेर स्टक राखेर खाने, अनि जारको पानी पिउने किनेर, अनि लुगा सुगा धुने यहीँको पानी लैजाने।
मेलम्ची आउने हल्ला छ, कहिले आउने त्यो थाहा भएन। हामीले चाहिँ यहाँ पानी चाहिँ अब यो धाराको पनि युज गर्छु कहिले कहिले।
घरमा धारा त छ तर पानी आउँदैन, त्यसको कारणले यहाँबाट पानी लान्छु।
धाराको पानी चाहिँ घरमा लगेर यो पानी चाहिँ फिल्टर गरेर अनि मात्रै खाने गरिरहेको छु र घरमा चाहिँ पानी आउनु चाहिँ आउँछ तर त्यति धेरै चाहिँ आउँदैन।
पानी खाने चाहिँ हामी जार किनेर ल्याउँछौँ, जार राख्छौँ, अनि पछि लुगा सुगा धुन यस्तो टोयलेटहरूमा यस्तो राख्नलाई चाहिँ ट्युबवेल राखेको।
पहिला यो धारामा आएको बेला चाहिँ यही खान्थ्यो।
यहाँ ढुङ्गे धारा छ, त्यहाँबाट गएर त्यहीबाट हामी पर्छ उ गरेर फिल्टर गरेर पिस हालेर हामी गरिरहेका छौँ।
अब बाँकी समाचार। काठमाडौँको बौद्धनाथ स्तूपाको शुद्धिकरण र प्राण प्रतिष्ठान गर्न विश्वभरका महायान वज्रयान सम्प्रदायका बौद्ध मार्गीहरू पूजामा सहभागी भएका छन्। क्षमा पूजा गरी पुनर्निर्माण गरिएको बौद्ध स्तूपाको धार्मिक विधि अनुरूप प्राण प्रतिष्ठान गर्न लागि हो।
हामी स्तूपा पुग्दा बौद्धनाथ महाचैत्यको त्रिआयामिक मण्डलामाथि बसेका महायान सम्प्रदायका निङमापा, काग्युपा, साक्यपा र गुलोप्पा चारै सम्प्रदायका धर्मगुरूहरूले वज्रयानी पूजा विधि अनुरूप मन्त्रोच्चारण गर्दै थिए।
क्षमा पूजा गर्छ कि त्यो पहिला भत्काउनुभन्दा अगाडि त्यो देवतालाई चाहिँ तपाईँ यहाँबाट सरेर जानुहोस्, अर्को ठाउँमा बस्नुहोस्, जब हामीले सक्छ फेरि आएर यहीँ प्रतिष्ठान गर्नुहोस् भन्ने हो। हजुर, क्षमा पूजा सुरुमा अहिले सकेर कार्य सम्पन्न भएर चाहिँ अहिले यो कम्प्लिसन आफ्टर कम्प्लिसन चाहिँ हामीले कन्सिक्रेसन भनौँ न, प्रतिष्ठान गर्ने, त्यो देवतालाई फेरि ल्याएर सबै देवताहरू आत्माहरू यहाँ प्रतिष्ठान गर्नुहोस् भन्ने हो।
23 करोड रुपैयाँ लागतमा पुनर्निर्माण भएको बौद्धनाथको त्रिआयामिक मण्डलामा बनाइएको डोममाथिको त्रयोदश भुवन बनाउन करिब 31 किलो सुन प्रयोग भएको छ।
बौद्ध स्तूपा भनेको बुद्ध, विभिन्न बुद्ध, त्रिकाल बुद्धको चित्तको स्वरूप भएको हुनाले यसलाई धेरै लामो समयसम्म यसलाई भत्किएको अवस्थामा राख्दाखेरि बुद्ध शासनको पनि एउटा क्षय हुने अवस्था रहन्छ। जब हामीले यसलाई बेलामा सिद्ध्याउँछौँ, बेलामा सम्पन्न गर्छौँ स्तूपलाई, तब बुद्ध शासनको जीवित रहन्छ भन्ने एउटा बौद्ध मान्यता पनि छ। त्यसैले सबै गुरुहरूबाट, सबै बौद्ध मार्गीहरूको तर्फबाट चाहिँ बौद्ध महाचैत्य यसरी बेलामा बन्नु भनेको सबैको लागि एउटा राम्रो सन्देश हो, शुभ संकेत हो।
3 दिनसम्म चल्ने पूजाको तेस्रो दिन मंसिर 5 गते प्राण प्रतिस्थापन गरी मंसिर 7 गते महाचैत्यको औपचारिक उद्घाटन गरिने समितिले जनाएको छ। नेपाल चीन सांस्कृतिक सम्बन्धको ऐतिहासिक धरोहर बौद्धनाथ स्तूपा पुनर्निर्माणपछि निकै आकर्षक भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पछिल्लो समय मोरङमा भएका हत्याका घटनामा किशोर किशोरीको संलग्नता बढी देखिएको छ। किशोर अवस्थामा लागू पदार्थको दुर्व्यसनसँगै अपराधका घटनामा संलग्न हुनेको संख्या दिनानुदिन बढ़िरहेको तथ्याङ्कले देखाएको छ। विद्यालय र उच्च तहमा नैतिक शिक्षाको अभाव र अभिभावकले सन्तानका विषयमा चासो नदिँदा किशोर किशोरी आपराधिक गतिविधिमा लाग्ने क्रम बढ्दो छ।
गएको भदौ 21 गते विराटनगरको अक्सफोर्ड होम होस्टलका सञ्चालक 19 वर्षीय विनोद यादवको उनकै साथीले विभत्स हत्या गरे। असोज 28 गते विराटनगरकै 19 वर्षीय अंकित दाहालले पनि आफ्नै साथीबाट ज्यान गुमाउनु पर्यो। यस्तै कार्तिक 14 गते विराटनगर 5 का विपिन ढकालको उनकै साथीले विभत्स हत्या गरे। कार्तिक 15 गते लेटाङ भोगटेनीमा हुर्रा नाच भइरहेको बेला केराबारीका 15 वर्षीय दिपेन गुरुङ र 17 वर्षीय सोनाम गुरुङको हत्या भयो। यी सबै घटनामा संलग्न हुनेहरू 17 देखि 23 वर्ष उमेर समूहका रहेको प्रहरीले जनाएको छ। सिप र शिक्षा लिएर भविष्य बनाउनु पर्ने समयका किशोर किशोरी गम्भीर अपराधमा संलग्न हुने क्रम बढ्दै गएको छ।
नैतिक शिक्षाहरू चाहिँ दिनानुदिन लोप भए जस्तो देखिन्छ। दिनानुदिन रातारात धनी हुने, दिनानुदिन आफूलाई चाहिँ धेरै विलासिताका सामानहरू चाहिने, लग्जरियस लाइफहरू बिताउनु पर्ने, मेहनत कम गर्ने भन्ने खालका कुराहरूबाट पनि कतिपय हत्याहरू भएको पाइन्छ।
विद्यालय र उच्च तहमा नैतिक शिक्षाको अभावले किशोरावस्थामा आपराधिक कार्यमा संलग्न हुनेहरू बढ्दै गएको मनोविदको भनाइ छ।
गरिबका छोराछोरीहरू पनि के हुन्छ भने समान लेभलका शिक्षा पाउन सकुन्, जसको परिणाम सब के हुन सक्छन् भने शिक्षामा एकरूपता भएपछि ती कुराहरू पनि हामीले रोक्न सक्छौँ।
नैतिक शिक्षा सहित किशोर अवस्थामा परामर्शका माध्यमले चेतना विस्तार गरिएन भने एकातिर आपराधिक घटना बढ्ने देखिन्छ भने अर्कातिर किशोर किशोरीको भविष्य संकटमा पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
3 महिना बित्न नपाउँदै शिक्षा अधिकारी फेरिने प्रवृत्तिले धनुषाको शैक्षिक अवस्था खस्कँदै गएको छ। राजनैतिक दबाव र शिक्षा मन्त्रालयको लापरवाहीले शिक्षा अधिकारी नटिक्ने भएपछि जिल्ला शिक्षा कार्यालय धनुषाको प्रशासनिक काम समेत प्रभावित बनेको छ।
धनुषामा एक वर्षभित्रै 5 जना शिक्षा अधिकारी फेरिएका छन्। जिल्लाको शैक्षिक अवस्था बुझ्न नपाउँदै शिक्षा अधिकारी फेरिन थालेपछि धनुषाको शैक्षिक अवस्था निकै खस्किएको छ।
विभिन्न विद्यालयका शिक्षण सिकाइ क्रियाकलापको लागि उकास्नका लागि विभिन्न भौतिक निर्माणका काम, त्यस्तै विद्यार्थीहरूको छात्रवृत्ति दिने जस्ता काम, तालिम दिने जस्ता कामहरू समयमा सम्पादन हुन नसक्नु,
छोटो समयमा प्रमुख फेरिने गरेका कारण शिक्षा कार्यालयको प्रशासनिक कामकाज पनि प्रभावित भएको छ भने शिक्षकहरूले समयमा तलब भत्ता समेत पाउने गरेका छैनन्।
अधिकारीहरू अब छवटा वर्षभरिमा चेन्ज भएपछि त्यो 2 महिना पछि चेन्ज भयो, त्यो राम्रो भएन। त्यसले गर्दाखेरि धेरै क्षेत्रमा असर पर्छ।
नियम विपरीत काम गराउन राजनीतिक दल र शिक्षक नेताहरूले दबाब दिने गरेकाले जिल्ला शिक्षा अधिकारी टिक्न नसकेको सहायक शिक्षा अधिकारीको भनाइ छ।
नियम विपरीत काम गराउने दबावबाट पनि कतिपय जिल्ला शिक्षा अधिकारी स्वयं पनि यहाँबाट बाहिर जाने इच्छुक देखिएको हुनाले यहाँ शिक्षा अधिकारीहरू फेरिने गरेको छ।
जिल्ला शिक्षा अधिकारी टिक्न नसकेकै कारण समयमा कार्य सम्पादन नभएपछि गत आर्थिक वर्षमा भौतिक पूर्वाधार विकासतर्फको 5 करोड फ्रिज भएको जिल्ला शिक्षा कार्यालय धनुषाले जनाएको छ। शैक्षिक क्षेत्रमा कुनै बेला ख्याति कमाएको धनुषा जिल्लाको शैक्षिक अवस्था अहिले निकै खस्केको छ। विद्यालयमा नियमित पठन पाठन हुन नसक्दा मध्यमाञ्चलमा यो जिल्ला अहिले 19औं स्थानमा झरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
स्वास्थ्य मन्त्रालयको वार्षिक समीक्षा गोष्ठी आज सम्पन्न भएको छ। 3 दिने समीक्षा गोष्ठीको समापन कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गगन थापाले देशका सबै स्वास्थ्य संस्थाको सुधारका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
एक ठाउँ गएर स्टक थुप्रेको छ, अर्को ठाउँमा चाहिँ स्टक आउट भएको छ। त्यहाँबाट त्यहाँ रिडिस्ट्रिब्युट गर्ने कुराहरू छन्। त्यसमा बरु अतिरिक्त पैसा हामीसँग छैन, पैसा त्यसमा लिएर जाउँ। त यो सानसानो कुराहरूबाट इन्टरभेन्सनबाट रिजल्ट दिन सकिन्छ।
समीक्षा गोष्ठीमा प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला, अञ्चल, क्षेत्र र केन्द्रमा उठेका विभिन्न समस्या र भएका प्रगतिको बारेमा छलफल भएको थियो। समीक्षा गोष्ठीमा मन्त्रालय, स्वास्थ्य सेवा विभाग, चिकित्सा महाशाखा र क्षेत्रीय निर्देशकहरूको सहभागिता रहेको थियो। यातायात व्यवस्था विभागको ढिलासुस्तीका कारण ड्राइभिङ तालिम लिएका 20,000 भन्दा बढी सेवाग्राही लाइसेन्सका लागि ट्रायल परीक्षामा सहभागी हुन पाएका छैनन्। नियमावली संशोधनपछि विभागले सफ्टवेयर अपडेट गर्न 2 महिना समय लगाएकाले ट्रायल परीक्षा हुन नसकेको हो। भदौ अन्तिम सातादेखि नयाँ लाइसेन्सका लागि नियमित तर्फ वितरण पनि गरिएको छैन। ट्रायल दिएका करिब कतिपयले 3 महिनादेखि लाइसेन्स समेत पाएका छैनन्।
गाडी सिकेको ट्रायलबाट अनुमति पत्र नि यहाँबाट दिइसक्नु भयो, तर पनि ट्रायल दिनु पाएको छैन, त्यही नै हो।
कति टाढा टाढाबाट आएर चाहिँ यहाँ काठमाडौँमा धेरै खुल्ने भएको भएर सिक्न आएका हुन्छन्, तर सिकिसकेपछि ट्रायल दिने मौकामा ट्रायल बन्द भइदिन्छ।
विभागले भने एक पटक लिखित पास भएकालाई 3 पटकसम्म ट्रायल परीक्षामा सहभागी बनाउने नियमावली बनाएको र त्यस अनुसार सफ्टवेयर अपडेट गर्नुपर्दा समस्या आएको बताएको छ। आउँदो सातासम्म आवेदन पनि लिने र ट्रायल परीक्षा पनि सञ्चालन गर्ने तयारी भइरहेको विभागले जनाएको छ।
दिनभित्र 3 पल्ट ट्रायल दिन पाउने गरी सफ्टवेयर अपग्रेड गर्नु परेको कारणले केही समय लम्बिएको हो। यद्यपि हामीसँग भएको दुईटा सफ्टवेयरहरू जो काठमाडौँमा लागू भएको छ स्मार्ट कार्डको, बाहिर लागू भएको छ अर्को पुरानो सिस्टमको, दुईटै सफ्टवेयरहरू अपग्रेड भएर आज कम्प्लिट भएको छ। आइतबारबाट हामीले सफ्टवेयरको आफैले इन्टरनल ट्रायल गर्छौँ र त्यसलाई आइतबार पछि हामी सम्बन्धित कार्यालयहरूको सर्भरसँग कनेक्सन गरेर त्यसलाई फुल फेजमा लान्छौँ।
सामान्य अवस्थामा देशभरबाट दैनिक 1500 भन्दा बढीले सवारी चालक अनुमति पत्र लिने गरेका छन्। बागमती अञ्चल कार्यालयबाट मात्रै दैनिक 500ले लाइसेन्स लिने गरेको विभागका अधिकारी बताउँछन्। प्रधानमन्त्रीले यातायात व्यवस्था विभागलाई सेवा चुस्त बनाउन पटक पटक निर्देशन दिए पनि कार्यान्वयन भने भएको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यार्थी संख्या बढी देखाएर रकम हिनामिना गर्ने प्रवृत्ति किन नरोकिएको होला? ए कारवाही नभएर, बी अनुगमनको कमी र सी मिलेमतो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कारवाही नभएरमा 11%, बी अनुगमनको कमीमा 22% र सी मिलेमतो भएरमा 67%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, यातायात व्यवस्था विभागले नयाँ लाइसेन्स दिन किन ढिलाइ गरेको होला? ए कमिसनको चक्कर, बी सुस्त कर्मचारी प्रशासन र सी प्राविधिक दक्षताको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। गहुँ र तोरीका लागि यो वर्ष पनि मल अभाव देखिएको छ। पश्चिमका जिल्लाहरूमा मल ढुवानी गर्ने जिम्मा पाएको साल ट्रेडिङ कर्पोरेसन भैरवा शाखामा धानको सिजनमा सकिएको मल अझै आएको छैन। पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल क्षेत्रमा मल आपूर्ति गर्ने कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय भैरहवाले पनि यो साता मात्र किसानलाई मल दिन सकिने जनाएको छ।
डिएपीमा खास समस्या छैन। पछि केही न्यून हुन सक्ने मङ्सिरको दोस्रो तेस्रो हप्तातिर केही न्यून हुन जाने अवस्था हुन सक्छ कि भन्ने अनुमान गरिएको छ। त्यसको लागि चाहिँ हामीले केन्द्रमा जानकारी चाहिँ पठाइसकेका छौँ।
भारतले 1000 र 500 का नोटमा प्रतिबन्ध लगाएपछि कपिलवस्तु स्थित कृष्णनगर भन्सार कार्यालयको राजस्व असुली घटेको छ। नोटमा लागेको प्रतिबन्धले सीमावर्ती बजारको व्यापारमा कमी आउँदा भन्सार असुली आधा भन्दा बढ़ीले घटेको हो। दैनिक 80 देखि 85 लाख राजस्व संकलन हुने कृष्णसार भन्सारमा 1000 र 500 को भारतीय नोटमा प्रतिबन्ध लागेपछि 40 देखि 42 लाख मात्र राजस्व संकलन भइरहेको भन्सार कार्यालयले जनाएको छ।
पूर्ण रूपमा घट्दो अवस्था 10%मा घटी 100%बाट 10%मा आइसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ हाम्रो राजस्व सङ्कलनमा चाहिँ पूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ, हामीलाई चाहिँ प्रत्यक्ष असर परेको छ।
भारतका विभिन्न ठाउँ हुँदै कृष्णनगर नाकाबाट नेपालमा खाद्यान्न, लत्ता कपडा, फलफूल सहितका दैनिक 100 बढी मालवाहक जीप, ट्रक आउने गरेकोमा अहिले सुनसान जस्तै बनेको छ। राजधानीमा आजबाट विद्युतीय सामानको प्रदर्शनी शुरू भएको छ। विद्युतीय व्यवसाय महासंघले विद्युतसँग सम्बन्धित विभिन्न सामानहरूको काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शनी गरिएको हो। 5 दिन चल्ने प्रदर्शनीमा 140 स्टल छन्, जसमा 25वटा स्टल स्वदेशी उत्पादक कम्पनीका रहेका छन्।
विद्युतीय व्यवसायीहरू जुन उद्योगपति, त्यसपछि होलसेलर, सेलर्स, इन्जिनियर, स्टुडेन्ट सबैलाई यो विद्युतीय गुणस्तरीय विद्युतीय सामानको बारेमा चाहिँ जानकारी गराउने र उहाँहरूलाई नेपाल तथा बाहिरका सबै कम्पनीहरूलाई एकै ठाउँमा जम्मा गराएर आधुनिक सामानको बारेमा जानकारी गराउने र सेफ्टी र सुरक्षाको बारेमा जानकारी गराउने हाम्रो मुख्य लक्ष्य हो।
प्रदर्शनीबाट अवलोकनकर्ताले सुरक्षित विद्युतीय सामानको प्रयोगबारे यथेष्ट जानकारी लिन सक्ने आयोजकले जनाएको छ। प्रदर्शनीमा विद्युत वितरणमा चाहिने ट्रान्सफर्मर पनि राखिएका छन्। अब बाँकी समाचार। नेपालमा पर्यटन विकासका लागि कान्तिपुर मिडिया ग्रुपको एमएनएस इभेन्ट्सले इमेजिन नेपाल नामक एडभेन्चर प्रोग्राम शुरू गरेको छ। कार्यक्रमको पहिलो चरणमा राजधानीदेखि मनाङसम्मका पर्यटकीय क्षेत्रको भ्रमण गरिनेछ। एमएनएस इभेन्ट्सले होटल रेडिसनको सहकार्यमा गरेको एडभेन्चर कार्यक्रममा अफ रोडको बाटो हुँदै मनाङसम्मको भ्रमण तय गरिनेछ। त्यसका लागि काठमाडौँबाट 16वटा गाडी र 9वटा मोटरसाइकल गरी 25वटा सवारी साधन प्रयोग गरिएको छ। 60 जना सहभागी हुने भ्रमणमा हिमाल र पहाड़का कच्ची बाटोमा सवारी साधन गुडाउँदै मनाङ पुर्याइनेछ। भ्रमणमा मनोरम दृश्य अवलोकनका साथै यात्राको बीचबीचमा चेस प्रतियोगिता, एटिभी क्वार्टर बाइक रेस र गल्फ खेलाउने कार्यक्रम रहेको छ।
खेलिरहेछौँ, माथि एटिभीको क्वाड बाइकहरूको एउटा रेसिङ गरिरहेछौँ होइन, लाइकवाइज चेस कम्पिटिसनहरू गरिरहेछौँ। तर बिङ सेड that activities भन्दा पनि यो ट्रिपको सबैभन्दा हाइलाइट is the experience, जुन त्यो अफ रोडको एडभेन्चरहरू छ।
222 किलोमिटर लामो यात्रा 6 दिनसम्म चल्नेछ। पहिलो दिन आज राजधानीको होटल रेडिसनबाट लमजुङको बेसी शहरसम्मको यात्रा रहेको थियो। त्यसपछि बेसी शहरबाट कालीगण्डकी भ्याली र तिमाङ हुँदै मनाङ पुगिनेछ। कार्यक्रमको मुख्य उद्देश्य भूकम्पपछि विश्व पर्यटनमा सकारात्मक सन्देश दिनु रहेको छ।
चाहिँ नि नेपालमा भित्र्याउनको लागि र विभिन्न त्यो पर्यटकहरूलाई भित्र्याउनको लागि यो गरिएको हो।
कार्यक्रममा विभिन्न बैंक तथा कर्पोरेट हाउसको पनि सहभागिता छ। कार्यक्रमका सहभागीलाई अल्ट्रा धाविका मीरा राई र होटल रेडिसनका प्रबन्ध निर्देशक बीके श्रेष्ठले नेपालको झण्डा हस्तान्तरण गरेर विदाई गर्नुभएको थियो। शारीरिक अपाङ्गता भएका नेपाली र चिनिया कलाकारको संयुक्त चित्रकला प्रदर्शनी आजदेखि राजधानीमा शुरू भएको छ। नेपाल कला परिषद बबरमहलमा भएको प्रदर्शनीमा नेपाली कलाकार सञ्जय बान्तवा र हङकङका कलाकार लिउ तुङ मुईका 30वटा चित्र राखिएका छन्। कलाकारहरूले घोडा र नृत्यको चित्रका माध्यमबाट जीवन जगत र समाजसँगको सम्बन्धलाई दर्शाउने प्रयास गरेका छन्। पर्यटन व्यवसायी अम्बिका श्रेष्ठले चित्रकला प्रदर्शनीको उद्घाटन गर्नुभएको थियो। राष्ट्रिय शारीरिक अपाङ्ग संघको आयोजनामा भएको प्रदर्शनीको 1000 भन्दा बढ़ीले अवलोकन गर्ने अनुमान गरिएको छ। प्रदर्शनीबाट संकलित रकमको 30% अपाङ्गता भएका बालबालिकाको शिक्षामा सहयोग गर्ने जनाइएको छ। प्रदर्शनी यही मंसिर 8 गतेसम्म चल्नेछ।
फ्रान्सेली केन्द्रको चौथो संस्करणको प्लानेट नेपाल महोत्सव राजधानीमा शुरू भएको छ। जोखिममा रहेका वन्यजन्तुको संरक्षण तथा प्रकृति र जैविक विविधताबारे जानकारी दिने उद्देश्यका साथ आयोजित दुई दिने महोत्सव आजदेखि जावलाखेल फुटबल मैदानमा शुरू भएको हो।
Nepal has got such an amazing wildlife, but is also a point of transit for poaching. So both aspects made us realize that it would be a great idea to organize this festival on this theme here.
Go wild against wildlife भन्ने थिममा हामीले प्रोग्राम अर्गनाइज गरिरहेछौँ। सो त्यसमा चाहिँ हरेक governmental bodies, NGOs and INGOs जति पनि वाइल्ड लाइफ सम्बन्धी काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटै फिल्डमा ल्याएर जेनरल पब्लिकसम्म अवेरनेस र यसको महत्त्वको बारेमा जानकारी दिइरहेका छौँ।
महोत्सवमा वातावरणविदसँग अन्तर्क्रिया, जनचेतनामूलक नाटकका साथै चित्रकला तथा जोखिममा रहेका जंगली जनावरको तस्बिर प्रदर्शनी र वन्यजन्तुको जानकारीमूलक विभिन्न स्थल राखिएका छन्। आज विभिन्न विद्यालयका 350 बालबालिकाले मेला अवलोकन गरेका छन्। महोत्सव भोलिसम्म चल्नेछ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा आफ्नै सुविधा बढाउने सांसदहरूको तयारी, संविधान कार्यान्वयन, लोडसेडिङ लगायतका विषयले बढी चर्चा पाए। आफ्नै सुविधा बढाउनतिर सांसदहरू लागेको भन्दै सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, आफ्नै प्रतिनिधि सांसदहरूप्रति आफ्नै यति धेरै विश्वास उडेको सायद इतिहासमा यो पहिलो होला। संविधानको कार्यान्वयनका विषयमा चन्द्र किशोर लेख्नुहुन्छ, संविधानले विभिन्न सामाजिक समूहका आकांक्षाहरूलाई उन्ने काम गरी सामुदायिक ध्रुवीकरणलाई न्यून पार्न सक्नु पर्थ्यो, तर ध्रुवीकरण झन बढेको छ। काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउन गरिएका प्रयासबारे व्यङ्ग्य गर्दै मधुरमण आचार्य लेख्नुहुन्छ, लोडसेडिङ हट्छ भने त पिक आवरमा उपकरण नचलाउने मात्र होइन, बिजुली नै नबाल्न पनि तयार हुनुपर्छ। आफ्नो काम नगर्ने तर अरूको मात्र खोट देखाउने भन्दै नील खड्का ट्वीट गर्नुहुन्छ, हामी देश बिगारे भनेर पार्टी र नेताहरूलाई मात्रै गाली गर्छौं, तर सबै सरकारी कर्मचारीले देश र जनताप्रति वफादार भएर आफ्नो काम इमानदारीपूर्वक गर्ने हो भने मात्र पनि मुलुकको आधा समस्या आफै समाधान हुन्छ। र अभिनेत्री मनिषा कोइरालाले काभ्रेको नमो बुद्धमा रहेको बुद्धको मूर्ति र यहाँको चित्रकलाका आकर्षक दृश्यहरू इन्स्टाग्राममा पोस्ट गर्नुभएको छ।
थाइल्याण्डमा नोभेम्बर 26 तारिकदेखि हुने महिला एसिया कप क्रिकेट प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा भएको छ। रुबिना छेत्रीको कप्तानीमा घोषणा भएको टिममा एक खेलाडी परिवर्तन गरिएको छ, तर प्रशिक्षक को हुने भन्ने अझै टुङ्गो लागिसकेको छैन। राष्ट्रिय टिमका प्रशिक्षक जगत टमाटा तथा कप्तान रुबिना छेत्री र आईसीसीका प्रतिनिधि बैंटकपति राजुको छनौट समितिले तयार पारेको टोलीमा निर्मला शाहीको स्थानमा संगीता राईलाई समावेश गरिएको छ भने शोभा आलेले पनि टिममा स्थान पाएकी छन्। टिमका अन्य 13 खेलाडी हङकङमा भएको आईसीसी विश्वकप एसियाली छनौटमा सहभागी थिए। विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन गरेकी निर्मला भारतीय टिम रेलवेबाट खेल्ने क्रममा चोटग्रस्त भएपछि टिमबाट हटाइएको हो। टिमको घोषणा भए पनि प्रशिक्षकको टुङ्गो लागिसकेको छैन। पछिल्लो पटक महिला टिमको जिम्मेवारी राजु बस्न्यातलाई दिइएको थियो, तर अब आईसीसीका प्रतिनिधि बन्दुला वानपुरा नेपाल आएर नयाँ प्रशिक्षकको टुङ्गो लगाउनेछन्। एसिया कप नोभेम्बर 26 देखि डिसेम्बर 4 तारिकसम्म थाइल्याण्डमा हुनेछ। नेपालले पहिलो खेल पाकिस्तानसँग नोभेम्बर 26 तारिकमा खेल्नेछ। भारतको सिलिगुडीमा हुने दक्षिण एसियाली महिला फुटबल प्रतियोगितामा नेपालले पहिलो प्रतिद्वन्दीका रूपमा भुटानलाई पाएको छ। डिसेम्बर 26 देखि शुरू हुने प्रतियोगिताका लागि नेपाली महिला टिमले तयारी पनि शुरू गरिसकेको छ। दक्षिण एसियाली फुटबल महासंघको आयोजनामा हुन लागेको प्रतियोगिताको समूह एमा नेपालसँगै मालदिप्स र भुटान रहेका छन्। यस्तै समूह बीमा बंगलादेश, भारत र अफगानिस्तान रहेका छन्। डिसेम्बर 26 तारिकमा नेपालले भुटान विरुद्धको खेलबाट प्रतियोगिता शुरू गर्नेछ। त्यसपछि समूहको दोस्रो खेलमा नेपाल श्रीलंकासँग खेल्नेछ। समूहका शीर्ष दुई टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि नेपालले तयारी शुरू गरिसकेको छ। राष्ट्रिय टिममा यसअघि नै रहेका खेलाडी बाहेक एन्फाले थप 72 खेलाडीलाई छनौटका लागि बोलाएको थियो र त्यसबाट 52 खेलाडी छनौट गरिसकेको छ। सागमा प्रतिस्पर्धा गरेका टिमबाट 4 खेलाडी हाल टिम बाहिर रहेका छन्। महिला टिमको प्रशिक्षणको जिम्मेवारी कुमार थापाले पाएका छन्।
विगतमा राष्ट्रिय टीमका खेलाडी छनौट गर्नका लागि प्रत्येक क्षेत्रबाट सीमित खेलाडीलाई काठमाडौँ बोलाएर टिम तयार गर्ने परम्परा थियो। तर पहिलो पटक उक्त परम्परालाई तोड्दै श्रीलंकामा हुने अन्डर 19 एसिया कपका लागि प्रत्येक क्षेत्रमै पुगेर खेलाडी छनौट शुरू गरिएपछि खेलाडी र खेल प्रेमीमा हौसला बढेको छ भने प्रतिभावान खेलाडीले राष्ट्रिय टीममा अवसर पाउने सम्भावना देखिएको छ।
श्रीलंकामा आगामी महिना हुने अन्डर 19 एसिया कपका लागि क्षेत्र नम्बर 9 र 6 का खेलाड़ीलाई लक्षित गरी धनगढ़ीमा आयोजना गरिएको ट्यालेन्ट हन्ट प्रतियोगितामा सुदूरपश्चिमका विभिन्न जिल्लाबाट झण्डै 150 भन्दा बढी खेलाड़ीले राष्ट्रिय टीमका प्रशिक्षक र खेलाड़ी समक्ष आफ्नो प्रतिभा देखाउने अवसर पाए। पहिलो पटक आफ्नै क्षेत्रमा गरिएको यस्तो प्रतियोगिताले प्रतिभा देखाउने अवसर पाउँदा खेलाड़ी र खेलप्रेमीहरू निकै उत्साहित छन्।
सधैँ क्षेत्रबाट दुईजना खेलाडी बोलाइन्थ्यो र सिधै क्याम्पिङ गराइन्थ्यो। यसपालि अब यहीँ हाम्रो कोच जगत टमाटा सर आएर नै यहाँ सिलेक्सन गरिराख्नु भएको छ, आफ्नो अगाडि हेरिराख्नु भएको छ। यसपालि नपरेन भने पनि अर्कोचोटिको नजरमा परिन्छ।
विगतमा प्रत्येक जिल्लाबाट दुईजना पठाइदियो भन्दाखेरि अब पासलिटी हुने बढी सम्भावना हुन्थ्यो भनेपछि अहिले यसरी ट्यालेन्ट हन्ट गर्दा सबैलाई एउटा भनौँ न फर्म भरेपछि जसले पनि यसमा अप्लाई गर्ने मिल्ने हुँदा एउटा ट्यालेन्टेड खेलाडीहरूलाई डाइरेक्ट एउटा कोचसँग भेट्ने अवसर र आफ्नो प्रतिभा देखाउने अवसर भएको हुनाले अलिक इम्पार्सियल बढी हुन्छ।
त्यसो त निकै कम समय र दबावका बीच खेलाड़ी छनौट गर्नु ठूलो चुनौती छ।
च्यालेन्ज छ डेफिनेट, किन सानो पिरियडमा हामीले 44वटा प्लेयरलाई छान्नुपर्ने छ, एउटा च्यालेन्ज त छ डेफिनेट, तर राम्रोभन्दा राम्रो केटाहरू चाहिँ पाउँछ मेरो हिसाबले, जुन हिसाबले हामीले यो ट्यालेन्ट हन्ट प्रोग्राम गरेको छ।
प्रत्येक क्षेत्रमा गएर खेलाड़ी छनौट गर्नु राम्रो पक्ष भए पनि यो कार्यक्रम एक महिना अगाडि सम्पन्न गरेर अहिले खेलाड़ीको प्रतिभा निखार्नेतर्फ लाग्नुपर्ने बेला हो। तर कसले खेलाड़ीको प्रशिक्षणका लागि अग्रसरता गर्ने भन्ने अन्यलताका कारण अन्तिम समयमा खेलाड़ी छनौटका लागि दौडधुप गर्नुपर्ने अवस्था आएको हो। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढ़ी।
नेपाल र जापानको दौत्य सम्बन्ध 60 वर्ष पुगेको अवसरमा हुन लागेको मैत्रीपूर्ण फुटबल खेल रोमाञ्चक हुने दुवै टीमका प्रशिक्षकले बताएका छन्। खेलका लागि नेपाल फुटबल टीम र फ्रेन्ड्स अफ जापान तयार रहेको बताइएको छ। शुक्रबार एन्फा कम्प्लेक्समा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टीमका प्रशिक्षक र कप्तानले खेलका लागि आफूहरू उत्साहित रहेको बताए। अखिल नेपाल फुटबल संघ र जापानी एनजीओ कोलेरवतको संयुक्त प्रयासमा हुन लागेको खेलका लागि जापानी टीम हिजो नेपाल आएको हो। सो च्यारिटी खेलबाट उठेको रकम भूकम्प प्रभावित क्षेत्रमा सहयोगका लागि वितरण गरिनेछ। जापानी टोलीमा सन् 2002 मा विश्वकप खेलेका तोदा काजुयुकीको नेतृत्वमा 16 खेलाडी नेपाल आएका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै बौद्ध स्तूपामा गरिएको प्राण प्रतिस्थापन पूजाका आकर्षक दृश्यहरू देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।